पहिलो दर्शन गर्ने जग्गा हो।
यो हलेसी महादेव स्थान हो। यहाँ किराँती, हिन्दू र बुद्धिस्टको सङ्गम हो यो। हामी यतिखेर हलेसी महादेव स्थानमा छौँ। यो सुन्दर गुफाको मुनि खास आज 2074 मङ्सिर 10 गतेको दिन हो। यो ऐतिहासिक दिन हामी निर्वाचन पर्यवेक्षणका क्रममा यहाँ आइपुगेका हौँ र अचानक हामी महादेवको दर्शन गर्न अवसर जुट्यो र हामीले दर्शन गरेर यतिखेर फर्किरहेछौँ। बुद्ध धर्मावलम्बी, किराँत धर्मावलम्बी, हिन्दू धर्मावलम्बीको सङ्गम थलो जहाँ हामीले भर्खरै दर्शन गऱ्यौँ। यतिखेर हाम्रो साथमा राष्ट्रगानका रचनाकार व्याकुल माइला हुनुहुन्छ। व्याकुल माइला, अहिले कस्तो भइरहेछ? हामी कुन सिलसिलामा हलेसीमा छौँ?
हामी प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ निर्वाचन आज जो भइरहेको छ त्यसको पर्यवेक्षणको क्रममा म मानवाधिकार तथा शान्ति समाजको विशेष पर्यवेक्षक, त्यस्तै गरेर निर्वाचन आयोगबाट विशेष प्रेस हेर्नुहुने हाकिम साहब नारद गौतमज्यूको चाहिँ संयोजकत्वमा उहाँको सबै पहलमा हामी चाहिँ पर्यवेक्षण गर्ने क्रममा ओखलढुङ्गा जिल्ला र खोटाङ जिल्ला को विभिन्न मतदान केन्द्रमा हामी पर्यवेक्षण क्रममा छौँ र यस क्रममा हामी पवित्र धाम हलेसी आइपुगेका छौँ।
को क्रममा चाहिँ
यसमा साथमा अरू प्रज्ञा प्रतिष्ठानका ऋषिजी हुनुहुन्छ लगायत अरू चाहिँ साथमा हुनुहुन्छ। उहाँहरू पहिलोचोटि यता आउनुभएकोले हलेसी दर्शन गरौँ भनेर हामी अहिले भर्खरै चाहिँ दुर्चिम मतदान केन्द्रमा पर्यवेक्षण गऱ्यौँ।
हजुर हजुर
त्यसपछि अब पूजा गरेपछि हामी खाना खान्छौँ र हलेसीको मतदान केन्द्रमा हामी चाहिँ मतदान अवलोकन गरेर, मतदान केन्द्र अवलोकन गरेर बिस्तारै ओखलढुङ्गातर्फ लाग्नेछौँ।
हजुर। यति बेला नारद मुनि गौतम हुनुहुन्छ। उहाँ वरिष्ठ पत्रकार, गोरखापत्र दैनिकमा र निर्वाचन आयोगको चाहिँ उहाँ प्रेसको प्रमुख हुनुहुन्छ। नारदजी, यहाँ त हलेसी आइपुग्नु भएको छ, कस्तो अनुभव गरिराख्नु भएको छ?
म दोस्रोचोटि हलेसी आइपुगेको हो र अहिले हामीले भर्खरै दर्शन गरेका छौँ र हामी खास चाहिँ निर्वाचनको अनुगमनको क्रममा यहाँ आइपुगेका हौँ र बाटोमा महादेवको मन्दिर परेको र यहाँ चाहिँ एकचोटि दर्शन गरेर जाउँ भनेर हामी भित्र छिरेका छौँ।
हजुर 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 हजुर
र अहिले यति बेला बिहानको 9 बजेको छ र यो जिल्लाको निर्वाचनमा सबै शान्तिपूर्ण रूपमा मतदान भइरहेको हामीलाई जानकारी प्राप्त भएको छ र दुईटा मतदान केन्द्र पनि हामीले अवलोकन गरिसकेका छौँ।
हजुर हजुर
त्यहाँ चाहिँ बडो उत्साहका साथ महिला तथा पुरुष, वृद्धहरू, ज्येष्ठ नागरिकहरूले चाहिँ मतदान गरिसक्नु भएको छ।
हजुर। हस्, धन्यवाद छ। ऋषि, हजुरलाई कस्तो लागिरहेछ? पहिलोचोटि आउनु भएको जस्तो लाग्यो?
हलेसी महादेव साँच्चै नै यो जुरेर नै म आइरहेको छु।
हजुर
पत्रकार नारद गौतम र राष्ट्रियगानका रचयिता व्याकुल माइलाको साथमा निर्वाचन पर्यवेक्षणको सिलसिलामा हामी हलेसी महादेव मन्दिर परिसरमा आइपुगेका छौँ।
हजुर
यहाँ साँच्चै नै दाइ म त साह्रै नै रमणीय स्थान यस्तो देख्दाखेरि गौरवको महसुस गरिरहेको छु र पहिलोचोटि म यहाँ आएको छु दाइ।
हजुर। यो पहिलोचोटि आउनुभयो? तपाईँको खास घर त नुवाकोट हो, त्यहाँबाट
मेरो नुवाकोट हो, लगभग लगभग हामी पश्चिम बेल्टको छौँ। पूर्वमा यति रमणीय स्थान देख्दा साह्रै आनन्द महसुस गरेको छु।
हजुर। हस् हस्, खुसी लाग्यो। दाइ, हजुर त कतिचोटि आउनुभयो हलेसी? अब ओखलढुङ्गाकै मान्छे?
म त 5-7 चोटि नै आइयो भन्नु पर्यो।
हजुर
अब के गर्ने, अब परिस्थिति यस्तै पार्दो रहेछ।
हजुर
अहिले पनि साथीहरूसँग संसर्गमा आएर हामी धर्मस्थलमा हामी घुमिराखेका छौँ। हामीहरूलाई रमाइलो लागिराखेको छ।
हजुर, धन्यवाद छ।
निर्वाचनको चाहिँ अब यो खटिनुभएका हाम्रा कार्यकर्ताहरूसँग आइएको छ, राम्रो छ।
हस्, धन्यवाद। स्वर्गद्वारी गुफा भन्यौँ यो हलेसीको होइन? हामी अहिले यो दोस्रो हलेसीको दोस्रो गुफामा छौँ र व्याकुल माइला, राष्ट्रगानका सर्जक व्याकुल माइलाले यसको बारेमा केही संक्षिप्तमा बताउँदै हुनुहुन्छ।
यो चाहिँ हलेसी महादेव गुफा स्वर्गद्वारी बन्यो। यो चाहिँ अद्भुत किसिमको प्राकृतिक एउटा गुफा। अब धार्मिक दृष्टिकोणले यसको विभिन्न अर्थहरू छन्। यहाँ चाहिँ शिव पार्वतीको कुराहरू, महिषासुरको कुराहरू, त्यस्तै गरेर सुम्निमा पारोहाङ होइन, अब हलेश्वर गुफा भयो, त्यस्तै गरेर
हलेश्वरको कुरा, हलेसुङ पनि भन्यो।
बुद्धिस्टहरूको पनि मारातिका धाम, यहाँ विभिन्न किसिमको अनौठो आकृतिहरू छन् जसलाई विभिन्न नामाकरण गरिएको छ देवताको रूपमा। त्यस्तै गरेर बुद्धिस्टहरूले पनि यहाँ विभिन्न लिपिमा चाहिँ आफ्नो धार्मिक कुराहरू, आस्थाको कुराहरू राख्नुभएको छ। अहिले हामी चाहिँ यो अद्भुत गुफामा चाहिँ छौँ र यसको अवलोकन गरिरहेका छौँ। यो चाहिँ हरेक नेपाली, हरेक धर्मावलम्बी, धर्म बुद्धिज्म होइन, हिन्दू, त्यस्तै गरेर किराँत धर्ममा आस्था राख्ने हरेक व्यक्ति चाहिँ एकचोटि पुग्नै पर्ने। यो हलेसी महादेव आइसकेपछि, मारातिका आइसकेपछि, तुवाचुङ, जायजुङ होइन, यहाँ आइसकेपछि एकचोटि हुनै पर्ने, हेर्नै पर्ने एक अत्यन्त अनौठो गुफा हो यो।
धन्यवाद व्याकुल माइला।
वास्तवमा यो पत्थरै पत्थरले बनेको गुफा हो र हुनसक्छ यसको वैज्ञानिक कारण र अरू नै हुनसक्छ, तर किम्बदन्ती अनेक रहेको छ। यो हलेश्वर हलेसुङ महादेवको गुफा, हलेसुङ यो किराँतीको थलो पनि हो र यो पत्थरै पत्थरले बनेको ठाउँलाई यसलाई विकसित रूपमा गरिरहेछ। यहाँ धर्म भक्तजनहरूले दर्शन गरिरहेको अवस्था र प्रेमी प्रेमिकाहरूले माथि एउटा सिक्का फालेर आफ्नो आस्थाको कुरालाई चाहिँ पुरा गर्दै हुनुहुन्छ। यसबारेमा नारदजी, यहाँलाई कस्तो लागिरहेछ यो ठाउँ?
अब यो प्राकृतिक रूपमा जुन गुफा छ यो चाहिँ एक किसिमको अद्भुत हो। नेपालका धेरै तीर्थस्थलहरूमा चाहिँ मानव निर्मित जमिन माथि छन्, तर यो चाहिँ जमिनभन्दा तल रहेको छ।
हजुर
र प्राचीन कालमा यहाँ चाहिँ महादेव सङ्कटपूर्ण अवस्थामा राक्षसले लखट्दै आउँदाखेरि तलबाट छिरेर राक्षसलाई ढुङ्गाले त्यो बन्द गरिदिएर आफू यहाँबाट चाहिँ माथि निक्लेर गएको भन्ने किंवदन्तीहरू सुन्न पाइन्छ।
हजुर हजुर
र खास गरी हलेसी महादेव भनेको चाहिँ हिन्दू र बौद्ध धर्मको चाहिँ यो सङ्गम स्थल हो र यो चाहिँ पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ।
हजुर
र ठुलो श्रद्धाका साथ मान्छेहरू भारत, भुटान लगायतका देशहरूबाट यहाँ दर्शनार्थी धर्मावलम्बीहरू आउने गरेका छन् र नेपालका लागि पनि यो एक किसिममै आकर्षणको केन्द्र बनेको छ।
हजुर
र अहिले यातायातको जुन सुगमता बनेको छ र दुधकोसीमा केही दिन मात्रै अगाडि जुन पुल तयार भएर चाहिँ सञ्चालनमा आएको छ जयरामघाट पुलमा, यसले गर्दाखेरि यहाँ दर्शन गर्न आउने दर्शनार्थीहरूलाई चाहिँ आफ्नै सवारी साधन लिएर यहाँ आउनको लागि सजिलो भएको छ।
जयरामघाट पुल। हजुर हजुर
यसले गर्दाखेरि निश्चय नै हलेसी महादेवको क्षेत्रमा दर्शन गर्ने र पर्यटनको चाहिँ राम्रो विकास हुने सम्भावना देखिएको छ।
हजुर। हालै मात्र यो नजिकै यो हलेसीभन्दा 1 किलोमिटर मासतिर किराँतीहरूले यो किराँतीको आदिम थलो भएकोले पनि त्यहाँ चाहिँ मूर्ति, आफ्नो आदिम पुर्खाको मूर्ति निर्माण गरेर उद्घाटन गरेको अवस्था छ। ल मलाई लाग्छ यहाँ यो प्रदेश नम्बर 1 को यो सुन्दर पर्यटकीय थलोको रूपमा यो यहाँले वर्णन गर्दै हुनुहुन्छ अरे।
गणेश सर, तपाईँले भन्नुभएको एकदम ठिक हो। प्रदेश नम्बर 1 मा रहेका धार्मिक स्थलहरूमध्ये सबैभन्दा बढी चर्चामा रहेको र अधिकांश मान्छेहरूले चाहिँ श्रद्धापूर्वक लिने तीर्थस्थलको रूपमा यो छ। र विशेष गरी राई, किराँती राईहरूको चाहिँ यो क्षेत्रमा चाहिँ राम्रो बसोबास रहेको, घना बस्ती रहेको र उहाँहरूको कला संस्कृति र धार्मिक कतिपय पहिचानसँग पनि यो क्षेत्र जोडिएको हुनाले पनि हरेक दृष्टिकोणले यो क्षेत्र चाहिँ निकै राम्रो तीर्थस्थल, पर्यटकीय क्षेत्रको रूपमा चाहिँ विकसित भइरहेको छ।
हजुर हस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो वरिष्ठ पत्रकार नारदमणि गौतम। यहाँ अरू पनि देखिरहेछौँ हामी, यो लिपिमा देखिराख्नु भएकै छ कि यो बौद्ध मार्गीहरूले गरिरहेछन्। एकजना विदेशी पर्यटक पनि उहाँ अध्ययनको क्रममा हुनुहुन्छ। लाग्छ उहाँलाई डिस्टर्ब गर्न मिल्ने कि नमिल्ने। मलाई कुरा गर्न मन लाग्यो। Excuse me, may I disturb you, please? Where from you are?
From Russia.
Malaysia.
Russia, Russia.
Russia. Yes. When did you come here?
Well, I not memory, maybe 2024.
24 November 2017. Yes. You are Buddhist?
24. Yes, little.
Yes. You are researching about the Halesi or about?
Oh, I not good speak English.
How do you feeling here? You are staying here?
Very good.
Very good. Yes.
Yes, this is very holy place.
Yes. I'm from near beside the Dudhkoshi River. I'm journalist from Kathmandu. Yes. So we are journalist team here. So I'm just taking a video. So what's your name, please?
Andrei.
Andre. Thank you, Andre. You are researching about here and in this place. You are coming in this holy place. Welcome to you.
Thank you, thank you. फाल्नुहोस् फाल्नुहोस् बहिनी, के फाल्दै हुनुहुन्छ?
सिक्का
किन फाल्नु भएको? त्यहाँ अड्किँदा के हुन्छ?
चिताको पुग्छ भन्छ खै, सुनेको मात्रै।
के के चिताइराख्नु भएको छ?
अर्क्यो, त्यो पनि अर्क्यो, ल तिनवटा अर्क्यो, तिनजना।
ला, तपाईँको चिता के हो? तपाईँको नाम के हो?
याङजी शेर्पा
याङजी शेर्पा। कहाँदेखि आउनु भएको?
सोलुखुम्बु आएको।
ए सोलुखुम्बु, म ओखलढुङ्गाबाट है।
ए तपाईँ ए
ए हजुर, याङजी कहिले आउनु भएको?
म आएको त छ नि यहाँ त 9-10 महिना भयो, यतै काम गर्छु म।
यतै हुनुहुन्छ?
हजुर, यतै जब गर्छु एनआई माइक्रो फाइनेन्समा।
ए कहाँ काम गर्दा? ए फाइनेन्समा।
हजुर,
ए लु खुसी लाग्यो। ए यहाँ कहिले कहिले आउनुहुन्छ?
ओखलढुङ्गा कहाँ नि तपाईँ?
मेरो हिले पानी तलै दुधकोसी छेउमा।
ए तल हेरेमा नि हो? ए
अहिले हामी यसो भोटको क्रममा आएको, बहिनीहरू यसो गरिराख्नु भएको देखेर रमाइलो लाग्यो।
हजुर, हामी सबै कर्मचारी हामी 5जना छौँ, 6जना छौँ।
ए हो,
हामी चाहिँ यहाँ एनआई माइक्रो फाइनेन्समा पहिले सल्लेरीबाट सरुवा भएर आएको म चाहिँ।
ए ए हस्, खुसी लाग्यो बहिनी। हस् हस्। यहाँले थाहा पाइहाल्नुभयो, यो ठाउँ सबै दर्शकहरूको लागि, सबै खेलकुद उसको लागि आवश्यक ठाउँ हो र घुम्न लायक ठाउँ हो। र यहाँनिर स्वदेशी विदेशीहरू रहनुभएको छ। यो हलेसी महादेव भनेर भन्छौँ, जहाँ चाहिँ यसको व्याख्या मैले धेरै गर्नु परेन, यहाँले सुनिसक्नु भएको छ। सर, कस्तो लागिरहेछ तपाईँलाई यो हलेसी भ्रमण?
रमाइलो लागिरहेछ।
रमाइलो भइरहेछ। तपाईँले यो छोटो समयमा सबै घुम्न भ्याउनु भयो।
हजुर। सोध्यो भने क्या 1 घन्टा भयो घुम्न।
हजुर, यहाँको नाम?
मेरो साधन साई हो।
हजुर, कहाँबाट तपाईँ आउनुभयो?
धर्मस्थली बालाजुबाट।
बालाजुबाट आउनुभयो।
धर्मस्थली।
यसपालि यो भ्रमण रमाइलो भयो तपाईँको?
रमाइलो भयो।
उहाँ हुनुहुन्थ्यो हाम्रो टोलीका सदस्य। दाइ, हजुरको नाम एकचोटि पाउन।
मेरो रामेश्वर लामिछाने हो।
हजुर, काठमाडौँबाट आउनुभयो।
यो हजुर, काठमाडौँ बालाजुबाट।
हजुर, कस्तो अनुभव भइरहेछ हजुरलाई?
असाध्यै रमाइलो भएको छ पहिलोचोटि आउँदाखेरि।
हजुर, हजुर, रमाइलो भएको छ होइन?
हजुर।
हस्, धन्यवाद छ।
बल्ल क्लियर।
कलेक्सन।
यो बहिनीहरूले यस्तो सजिलो
हालेर यो भोट घ्याम घ्याम रुख। ज्याकेट छँदैछ नि यहाँ।
गर्दैन, म माथि उतार्ने।
कतिको मान्छे कति आउँछन् हौ दिनमा?
कोही
कतिको हिजो अस्ति कतिको व्यापार भयो?
हजुर,
कतिको व्यापार भयो? यो खोल्नुहोस् त।
मान्छे नै छैन।
तपाईँको नाम चाहिँ के हो दिदी?
मेरो हर्कमाया बस्छ
ए कहाँ हो घर चाहिँ तपाईँको?
हलेसिना।
यहीँ हलेसी नै। ए कतिको व्यापार हुन्छ
छैन व्यापार अहिले त, मान्छे भक्तजनहरू नि छैनन् यो भोटको चुनावले गर्दाखेरि।
चुनावले? ए हजुर।
अब चाहिँ के हुन्छ कि भन्ने आश।
तर तपाईँ त यहीँ बस्ने मान्छे, खास त्यस्तो केही गडबड छैन, व्यापार त के घाटाघाट नाफा र कुरा भएर होइन?
हजुर, अब बिक्री छैन, अब साहुहरूले त्यसो पेल्नुहुन्छ।
हजुर। यो त आफ्नै हो नि?
छैन, साहुकै हो,
ए साउ भन्नाले को हो?
अब होलसेलको साहु।
हजुर। ए रमाइलै छ यो ठाउँ।
हजुर, रमाइलो।
दर्शक त आउँछ नि धेरै मान्छेहरू त।
अब सिजनमा त आउनुहुन्छ होला भन्ने आशा सधैँ त आउनुहुन्थ्यो, अब अहिले के गर्नु।
ए ए हजुर हजुर, ए हस् दिदी।
हवस् त।
घरहरू बनेका छन्, होटेलहरू बनेका छन्।
कहाँ कहाँ उता त क्रस गरेपछि सकिगयो, उता त गाह्रो छ त। त्यो जुन आयो नि हिजो
हजुरहरू कहाँदेखि आउनुभएको?
हामी झापाबाट हो।
ए झापाबाट।
हजुर,
कहिले कहिले आउनुभएको छ, कतिचोटि आइसक्नु?
यो फर्स्ट टाइम हो दाइ।
ए हजुरको नाम चाहिँ के हो?
मेरो भरत बिमली हो।
ए हजुर, यो ठाउँ चाहिँ पहिलोचोटि आउनुभयो?
हजुर,
ए कहिले आउनुभएको यता?
हिजो आएको हामी।
ए हलेसी कस्तो लाग्यो तपाईँलाई?
हलेसी एकदम प्राकृतिक बाबाको एकदम साक्षात माता पिताको
हजुर हजुर
वासस्थान भनौँ न, पहिला उत्पत्ति भएको बाबाहरू साक्षात प्राकृतिक।
हजुर हजुर, तपाईँको पहिलो पुर्खौली चाहिँ कहाँ?
पुर्ख्यौली मेरो तेह्रथुम आश्रय हो।
ए हजुर, जस रमाइलो भयो हलेसी, आनन्द लाग्यो।
रमाइलो भन्दा पनि आनन्द लाग्यो। हजुर
हजुर, हामी पनि यहीँ नजिकै हो हुन चाहिँ, मेरो पारिपट्टि हो ओखलढुङ्गा।
हजुर
हामी पनि यसो निर्वाचन पर्यवेक्षणको क्रममा आएका थियौँ अनि यसो हेर्दैछौँ।
हजुर हजुर,
हजुर
ठिकै छ, ठिकै छ। अब आफ्नो आफ्नो एउटा हुन्छ नि त क्षेत्र।
हजुर हजुर, हो हुन्छ, हस्
हस्, धन्यवाद।
हस्। यसरी होटेलहरू बन्ने क्रममा छन्, कतिपय होटल सञ्चालन सुचारू छ।